बुबा जीवनको शान, गुरु ज्ञानको ज्योति बनी देखाउने सही बाटो र स्थान, गुरु ज्ञानको ज्योति बनी देखाउने सही बाटो र स्थान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, एक हातमा तराजु र एक हातमा कलम लिई बस्नुभएका निर्णायक मण्डलज्यू, एक सेकेन्ड पनि तलमाथि नगरी समय हेरिदिनु बस्नुभएका समय पालकज्यू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, मलाई शिक्षा दीक्षा दिनुहुने गुरुवर्गहरू, छिमेकी विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण नमस्कार होस्। म श्री कुशेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा 6 कक्षामा पढ्ने छात्रा सृष्टि खड्काको तर्फबाट शैक्षिक नमस्कार। आज मिति 2083 साल जेठ 24 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा यस लालीगुराँस सामुदायिक अध्ययन केन्द्रलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म आफ्नो आमा बुवा र गुरुप्रतिको कर्तव्य जस्तो संवेदनशील र महत्त्वपूर्ण विषयमा आफ्ना भनाइहरू व्यक्त गर्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु। अब म आफ्ना विचारहरू व्यक्त गर्ने अनुमति लिन चाहन्छु। साथीहरू, हाम्रा जीवनमा तीनजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको ऋण हामीले कहिले तिर्न सक्दैनौँ। आमा, बुवा र गुरु उहाँहरू नै हुनुहुन्छ जसले हामीलाई शून्यदेखि शिखरसम्म पुर्याउनुहुन्छ। त्यसैले उहाँहरूप्रति हाम्रो कर्तव्य के हो भनेर बुझ्न अत्यन्त जरुरी छ। सभाध्यक्ष महोदय, भनिन्छ नि जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्। आमा नै ममताको अर्को नाम हो। 9 महिना कोखमा राखेर हामीलाई यो संसार देखाउनु, आफ्नो रगत र पसिना दिएर हामीलाई यो संसार देखाउने आमाको गुण कहिले भुल्नु हुँदैन। आमाप्रतिको हाम्रो पहिलो कर्तव्य भनेको सम्मान र सेवा हो। बुढेसकालमा उहाँको सहारा बन्नु, उहाँको दुःख सुख बुझ्नु र सानो कुरामा पनि उहाँको मन नदुखाउनु हाम्रो धर्म हो। हाम्रो धर्म हो। हामीले जति ठुलो पद पाए पनि, जति धेरै धन कमाए पनि, यदि आमाको आँखामा आँसु आयो भने त्यो सबै व्यर्थ हुन्छ। त्यसैले हरेक दिन आमालाई आमा तपाईँलाई माया गर्छु भन्ने बानी बसालौँ। बुबा हाम्रो जीवनको त्यो छहारी हुनुहुन्छ जसले आफू घाममा बसेर हामीलाई शीतलता दिनुहुन्छ, आफ्ना रहर र सपनाहरू मारेर हाम्रा इच्छा पुरा गर्नुहुन्छ। बुबाको माया प्राय मौन हुन्छ तर गहिरो हुन्छ। उहाँप्रतिको हाम्रो कर्तव्य भनेको उहाँको त्यागको कदर गर्नु हो। उहाँले दिनुभएको शिक्षा जीवनमा उतार्नु, गलत बाटोमा नलाग्नु र हाम्रो कर्मले उहाँको शिर उच्च पार्नु नै सच्चा सम्मान हो। सच्चा सम्मान हो। हामीले बुबाको पसिनाको मूल्य त चुकाउन सक्दैनौँ, तर उहाँलाई गर्व हुने सन्तान बन्न भने पक्कै सक्छौँ। सभाध्यक्ष महोदय, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भनेको छ। गुरुले हामीलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ डोर्याउनुहुन्छ। आमा बुबाले जन्म दिनुहुन्छ भने गुरुले हामीलाई जीवन दिनुहुन्छ। गुरुप्रतिको हाम्रो कर्तव्य भनेको श्रद्धा र अनुशासन, श्रद्धा र अनुशासन हो। कक्षामा ध्यान दिनु, गृह कार्य समयमा पुरा गर्नु र समाजमा उहाँको शिर उच्च पार्नु नै गुरु दक्षिणा हो। आज हामी जे छौँ त्यो गुरुकै then हो, त्यसै गुरुकै then हो। त्यसैले हामीले उहाँ समाजमा उहाँको शिर उच्च पार्ने, बाटोमा भेट्दा शिर निहुर्याउने र जीवनभर उहाँलाई सम्झाउने हाम्रो दायित्व हो। अन्त्यमा म के भन्न चाहन्छु भने आमा, बुवा र गुरु तिनैजना हाम्रा जीवित देवता हुन्। जीवित देवता हुन्। उहाँहरूको आशीर्वाद बिना हामीले कहिले सफलता पाउँदैनौँ। आजको आधुनिक युगमा पढाइ र करियरको दौडमा लागेर विदेश पलायन हुने र त्यहाँबाट फोनमा मात्रै कुरा गरेर आमा बुवाप्रतिको कर्तव्य पुरा हुँदैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने वृद्ध आमा बुवालाई वृद्ध आश्रममा लगेर होइन महोदय, आजै घर फर्केर आमाको काखमा एकछिन शिर राखेर बस्नुहोस्। बुवाको थकित अनुहार हेरेर बुबा तपाईँको धेरै माया लाग्छ भन्नुहोस् र भोलि विद्यालय फर्केर शिर निहुर्याएर गुरुको आशीर्वाद लिनुहोस्। यदि हामीले यति गर्न सक्यौँ भने हाम्रो जीवन साँच्चीकै सफल र सार्थक हुनेछ। किनभने जुन घरमा आमा बुवा खुसी हुनुहुन्छ, जुन समाजमा गुरुको सम्मान हुन्छ, त्यो घर र त्यो समाज सधैँ समृद्ध हुन्छ। उहाँहरू आमा बुवा र गुरु, आमा बुवालाई पैसा वा डलर होइन महोदय, मायाको खाँचो, हाम्रो माया र स्याहारको खाँचो हुन्छ। गुरुलाई नमस्कार मात्र होइन महोदय, उहाँले दिनुभएको ज्ञान जीवनमा उतार्नु हाम्रो कर्तव्य हो। त्यसैले।
हो। आशीर्वादले भरियोस् जीवन, सफल बनोस् हरेक यात्रा, आमा बुवा र गुरुप्रतिको कर्तव्य रहोस् सदा पवित्र। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।